नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी शिक्षा नियमावली 2059 संशोधनसहित लिएर आएका थियौँ। यसभन्दा पहिला हामीले चाहिँ शिक्षा ऐन पढिसकेका छौँ र आज हामी चाहिँ यसबाट के कस्ता प्रश्नहरू सोधिएका छन् र अब चाहिँ सोधिने सम्भाव्यता बोकेका महत्त्वपूर्ण प्रश्नहरू जम्मा जम्मी तपाईको चाहिँ 65वटा प्रश्न मैले त्यस्तो भेटेँ र केही सजिला प्रश्न, सबैले आउने प्रश्न मैले यसमा समेटेको छैन साथीहरू। झन्डै 100वटा प्रश्न हुन आउँथे मैले चाहिँ अध्ययन गर्दाखेरि। त्यसपछि चाहिँ मैले त्यसमध्ये तपाईको चाहिँ 65वटा निकै महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ मैले यहाँ आज तपाईमाझ पस्कनेछु। प्रश्न नम्बर 1 लाई हेरौँ पहिला। आधारभूत सुविधायुक्त विद्यालयहरूको लागि, आधारभूत सुविधायुक्त विद्यालयहरूको लागि तोकिएको अधिकतम शुल्कको सीमाभन्दा अपेक्षित सुविधायुक्त विद्यालयहरूमा कति प्रतिशत थप शुल्क लिन सकिने व्यवस्था रहेको छ भन्ने प्रश्न छ साथीहरू। यसको उत्तरतर्फ लागौँ। यसको सही उत्तर हो तपाईको चाहिँ 25% थप शुल्क लिन पाउँछ। प्रश्न नम्बर 2 साथीहरू, आधारभूत सुविधायुक्त विद्यालयहरूको लागि तोकिएको अधिकतम शुल्कको सीमाभन्दा विशेष सुविधायुक्त विद्यालयमा कति प्रतिशतसम्म थप शुल्क लिन सकिने व्यवस्था छ त भन्ने छ। यसको सही उत्तर हो साथीहरू 50%। 50% विशेष सुविधा भएका विद्यालयले थप शुल्क लिन पाउँछ साथीहरू। प्रश्न नम्बर 3, ग श्रेणीको संस्थागत आधारभूत विद्यालयमा कति शिक्षक हुनु पर्दछ? अब यो संस्थागत विद्यालयलाई चाहिँ क ख ग घ गरेर तपाईको 4 श्रेणीमा बाँडेको पाइन्छ है। अब यो ग श्रेणीको संस्थागत आधारभूत अब यो चाहिँ सेवा सुविधाका आधारमा हो, विद्यालयको चाहिँ भौतिक संरचनादेखि लिएर तपाईको चाहिँ सम्पूर्ण कुरालाई हेरिन्छ हैन। त यसमा चाहिँ अब यो विशेष सुविधायुक्त भन्ने छ, त्यसै गरी तपाईको चाहिँ सुविधायुक्त, तपाईको चाहिँ अपेक्षित सुविधायुक्त भन्ने छ, अनि चाहिँ अपेक्षित भन्दा कम न्यून सुविधायुक्त भन्ने छ। यसरी चाहिँ विभिन्न आधारमा वर्गीकरण गरिएको छ संस्थागत विद्यालय साथीहरू। त यसको चाहिँ कति शिक्षक हुनुपर्छ भन्दाखेरि 14 शिक्षक हुनुपर्छ साथीहरू। आधारभूत विद्यालय भन्नाले बाल विकास समेतलाई बुझ्नुहोला। विद्यालयको ओभरहेड खर्च कति प्रतिशत हुने व्यवस्था गरेको छ? विद्यालयको ओभरहेड खर्च कति प्रतिशत अथवा गर्न पाउने भनिएको छ त शिक्षा नियमावलीमा भन्दाखेरि 5% चाहिँ गर्न पाउँछ। विद्यालयले 5% खर्च गर्न पाउँछ ओभरहेड खर्च। प्रश्न नम्बर 5 मा साथीहरू निकै महत्त्वपूर्ण प्रश्न रहेको छ, तपाईको चाहिँ याद गर्नुहोला, एकदमै महत्त्वपूर्ण प्रश्न। हजुर, विद्यालयको जम्मा खर्च रकमलाई कुल विद्यार्थी सङ्ख्याले भाग गरी आउने रकम के हो? प्रश्न एकदमै महत्त्वपूर्ण छ साथीहरू। विद्यालयको जम्मा खर्च रकमलाई कुल विद्यार्थी सङ्ख्याले भाग गरी आउने रकम के हो भनेको छ। त यो रकम चाहिँ के हो त साथीहरू? प्रति विद्यार्थी वार्षिक शुल्क हो है, प्रति विद्यार्थी वार्षिक शुल्क हो। कसरी निकालिन्छ त प्रति विद्यार्थी वार्षिक शुल्क भन्नाले विद्यालयको जम्मा खर्च रकमलाई कुल विद्यार्थी सङ्ख्याले भाग गर्ने, त्यसरी भाग गरेर आउने जुन रकम छ त्यो रकम नै के हो त प्रति विद्यार्थी वार्षिक शुल्क हो। प्रश्न नम्बर 6 मा पुग्यौँ साथीहरू। प्रश्न नम्बर 6 मा निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कति तय गरिएका छन्? अब सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कति तय गरिएका छन् भन्ने प्रश्न साथीहरू। त 6वटा आधार चाहिँ तय गरिएका छन् साथीहरू। प्रश्न नम्बर 7 मा प्रधानाध्यापक छनौटका आधारमा शैक्षिक योग्यता बापत दिइने 25 अङ्कमा, हेर्नुहोस् है साथीहरू, शैक्षिक योग्यता बापत दिइने 25 अङ्कमा माथिल्लो शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याइएको छ भन्ने प्रश्न आयो साथीहरू। त 10 अङ्क छुट्याइएको छ, माथिल्लो शैक्षिक योग्यताका लागि 10 अङ्क छुट्याइएको छ। बाँकी कति बच्यो? 15 अङ्क बच्यो। यो पनि याद गर्नुहोला साथीहरू, 10 अङ्क चाहिँ माथिल्लो शैक्षिक योग्यताका लागि छुट्टिएको छ, 15 चाहिँ तपाईको चाहिँ जो तोकिएको योग्यता हो त्यसका लागि छुट्याइएको हुन्छ। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा प्रधानाध्यापक छनौटका आधारमा तालिम बापत दिइने 12 अङ्क, तालिम बापत दिइने 12 अङ्कमा विद्यालय व्यवस्थापन तालिमका लागि कति अङ्क दिइएको हुन्छ, कति अङ्क छुट्याइएको हुन्छ भने तालिमको जम्मा अङ्क 12, त्यो 12मा चाहिँ यो विद्यालय व्यवस्थापन तालिमका लागि कति अङ्क छुट्टिएको हुन्छ भन्ने प्रश्न हो साथीहरू। त यसका लागि 2 अङ्क छुट्टिएको हुन्छ भने 10 अङ्क चाहिँ तपाईँको जुन बाहिर तालिम लिइन्छ त्यस बापत दिइन्छ होइन, विभिन्न चाहिँ सेवाकालीन तालिमहरू हुन्छन् शिक्षकमा, त त्यस बापत 10 अङ्क र तपाईँको चाहिँ विद्यालय व्यवस्थापन तालिमका लागि चाहिँ 2 अङ्क छुट्याइएको छ। प्रश्न नम्बर 9 साथीहरू, प्रधानाध्यापक छनौटका आधारमा विद्यालय विकास प्रस्ताव बापत दिइने 14 अङ्क। हेर्नुहोस् है, विद्यालय विकास प्रस्ताव बापत कति अङ्क दिइन्छ? 14 अङ्कमा विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण बनाए बापत चाहिँ एक अङ्क हुन्छ भने त्यो चाहिँ प्रस्तुत गरे बापत तपाईँको चाहिँ छुट्टै अङ्क हुन्छ। त प्रस्तुतिकरणका लागि कति अङ्क छुट्टिएको छ भन्ने हो। त तपाईँको चाहिँ 4 अङ्क चाहिँ प्रस्तुतिकरणका लागि छुट्टिएको हुन्छ भने 10 अङ्क चाहिँ तपाईँको चाहिँ प्रस्ताव बनाए बापत विद्यालय विकास प्रस्ताव निर्माण गरे अथवा बनाए लेखे बापत चाहिँ 10 अङ्क। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 तपाईँको चाहिँ अगाडि आएको छ साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। प्रधानाध्यापक छनौटका आधारमा अध्यापन गरिरहेको विषयमा प्राप्त नतिजा र नेतृत्व लिने क्षमतामा कति अङ्क छुट्याइएको छ? त तपाईँको चाहिँ जुन विषय पढाइरहेको हुन्छ, अध्यापन गरिरहेको हुन्छ शिक्षकले, त्यसमा चाहिँ विद्यार्थीहरूले कस्तो नतिजा ल्याउँछन् त्यस वापत चाहिँ दिइने अङ्क र नेतृत्व लिने क्षमताका आधारमा दिइने अङ्क कति कति छुट्याइएको छ भन्ने हो। 12 12 छुट्याइएको छ, दुइटैको लागि 12 12 है। त तपाईँको चाहिँ आफूले पढाइरहेको विषयमा प्राप्त नतिजाका लागि पनि 12 अङ्क छुट्याइएको छ भने तपाईँको चाहिँ नेतृत्व लिने क्षमतामा पनि 12 अङ्क छुट्याइएको छ साथीहरू। प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 मा साथीहरू निकै महत्त्वपूर्ण प्रश्न छन् सबै। तपाईँको चाहिँ 9 देखि 12 सञ्चालन भएको माध्यमिक विद्यालयमा कतिजना शिक्षकहरूको दरबन्दी रहन्छ? अब यो सामुदायिक विद्यालय भन्ने बुझ्नु होला। त कतिवटा दरबन्दी रहन्छ त भन्दाखेरि 8वटा दरबन्दी, कति? 8 जना। त 6 देखि 10 मा 9 जना है। 6 देखि 9 सम्मको, 6 देखि 10 सम्मको विद्यालय हो भने 9 जना शिक्षकहरू मात्रै, फेरि शिक्षकहरू मात्रै, कर्मचारी अथवा तपाईँको चाहिँ सरसफाइ कर्मचारी होइन, शिक्षकहरू मात्रै 9 जना। प्रश्न नम्बर 12 मा साथीहरू, प्राथमिक विद्यालयमा 2 भन्दा बढी शिक्षक दरबन्दी हुनको लागि कति विद्यार्थी हुनुपर्दछ? त कति विद्यार्थी हुनुपर्दछ त 50 भन्दा बढी भयो भने, 50 भन्दा बढी भयो भने 2 भन्दा बढी 3 हुने भयो है साथीहरू। अब प्रश्न नम्बर 13 साथीहरू, प्रश्न नम्बर 13 मा अनुसूची 11 को ख ग घ कुन संशोधनद्वारा थप गरिएका हुन्? निकै महत्त्वपूर्ण प्रश्न। अनुसूची 11 को ख ग घ कुन संशोधनद्वारा थप गरिएका हुन् भन्ने छ। त यसमा चाहिँ छैटौँ संशोधनद्वारा याद गर्नुहोला साथीहरू। कक्षा 6 देखि 12 सम्मका विद्यालयका लागि कक्षागत क्षेत्रफल प्रति विद्यार्थी कति वर्गमिटर भन्दा कम हुनु हुँदैन? 6 देखि 12। अब प्राथमिक तहको एउटा छ र 6 देखि 12 माविको चाहिँ आधारभूत तह र माविको एउटै छ, त्यस कारणले मैले यो चाहिँ निमावि र माविको एउटै छ भन्नु खोजेको हो। त एक वर्गमिटर प्रति विद्यार्थी तपाईँको चाहिँ क्षेत्रफल हुनुपर्छ कक्षामा भने त्योभन्दा तल यो चाहिँ 5 सम्म भनौँ त यो 5 सम्मको विद्यालयमा चाहिँ तपाईँको 0.75 वर्गमिटर प्रति विद्यार्थी हुनुपर्छ। यो पनि याद गर्नुहोला साथीहरू। त्यसपछि प्रश्न नम्बर 15 तर्फ लागौँ साथीहरू, प्रश्न नम्बर 15 तर्फ लागौँ। विद्यालयमा एक विद्यार्थी बराबर कम्तीमा कति प्रतिका दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्दछ? अब पुस्तकालय हुनुपर्दछ पहिलो कुरा त है। त्यसपछि त्यो पुस्तकालयमा कतिवटा पुस्तकहरू हुनुपर्दछ भन्दाखेरि प्रति विद्यार्थी 2, प्रति विद्यार्थी मात्रै 2वटा पुस्तक भयो भने पुग्यो। 50 जना विद्यार्थी छन् भने 100वटा पुस्तक भयो भने पुस्तकालय बन्यो, मान्यता पायो। प्रश्न नम्बर 16 साथीहरू, प्रश्न नम्बर 16 तर्फ लागौँ। सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा उपत्यकामा 50, पहाडी क्षेत्रमा 45, विद्यार्थी हुनुपर्छ भने हिमाली क्षेत्रमा कति विद्यार्थी हुनुपर्दछ? सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा हेर्नुहोस् है, उपत्यकाको विद्यालय हो भने 50 जना, पहाडी क्षेत्रको विद्यालय हो भने 45 जना। अब यो हिमाली क्षेत्रको विद्यालय हो भने प्रति कक्षा कति विद्यार्थी हुनुपर्छ त भन्दाखेरि 40 जना प्रति कक्षामा हुनै पर्यो, यो चाहिँ तोकिएको छ। प्रश्न नम्बर 17 साथीहरू, संस्थागत विद्यालयमा प्रति कक्षा विद्यार्थी सङ्ख्या न्यूनतम 22 अधिकतम 44 हुनुपर्दछ भने औसत कति विद्यार्थी हुनुपर्दछ है? त यो चाहिँ 33 विद्यार्थी औसतम प्रति कक्षामा हुनुपर्छ भन्ने नियमावलीमा तोकिएको छ। प्रश्न नम्बर 18 साथीहरू, जिल्ला प्रमाणपत्र छानबिन समिति। अब प्रत्येक जिल्लामा एउटा चाहिँ प्रमाणपत्र छानबिन समिति गठन यो हुन्छ भन्ने होइन, चाहिँ आवश्यक परेमा गठन हुन्छ। कुनै शिक्षकको त्यस्तो उजुरी पर्यो कि ऊ चाहिँ तपाईँको प्रमाणपत्रहरू, लब्धाङ्ग पत्रहरू चाहिँ तपाईँको के भन्छ ओरिजिनल होइन भन्ने लाग्यो भने, त्यस्तो छानबिन गर्नु पर्यो भने जिल्ला प्रमाणपत्र छानबिन समिति गठन हुन्छ होइन। त्यसको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ भन्ने हो। त प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा 3 सदस्यीय एउटा समिति बन्छ, जुन समितिले प्रमाणपत्र छानबिन गर्दछ भन्ने हो। प्रश्न नम्बर 19 साथीहरू, विद्यालयले शैक्षिक सत्र समाप्त भएको एक महिनाभित्र वार्षिक विवरण पेश कहाँ गर्नु पर्दछ? विद्यालयले शैक्षिक सत्र समाप्त भएको एक महिनाभित्र वार्षिक विवरण पेश कहाँ गर्नु पर्दछ भन्दाखेरि जिल्ला शिक्षा कार्यालयमा। जिल्ला शिक्षा कार्यालयमा एक महिनाभित्र, शैक्षिक सत्र समाप्त भएको एक महिनाभित्र वार्षिक तपाईँको विवरण पेश गर्नुपर्छ भन्ने कुरा हो। त प्रश्न नम्बर 20 मा पुग्यौँ साथीहरू। प्रश्न नम्बर 20, तपाईँलाई मैले आज चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भनेको छैन। अब भन्ने मन थिएन फेरि भनिहालेँ हैन। तपाईँको मेरो च्यानलमा त झन्डै तपाईँको चाहिँ 40% विद्यार्थीहरू प्रत्येक महिना तपाईँको 4 लाख विद्यार्थीहरूले च्यानलमा आएर तपाईँको कक्षाहरू लिइरहेको म देखिरहेको हुन्छु। त्यसमध्ये तपाईँको चाहिँ झन्डै अहिले चाहिँ 40% चाहिँ कस्ता विद्यार्थी छन् भने भिडियो हेर्ने हैन, तपाईँको चाहिँ आफ्नो तयारी गर्ने, तर चाहिँ मेहनत गरे बापत तपाईँलाई मैले अनुरोध गरेको एउटै कुरा सब्सक्राइब गरिदिनु होला भनेको, त्यो चाहिँ धेरै साथीहरूले गर्नुभएको छैन है। अलिकति यसमा सोचिदिउँ कि परिश्रम गर्ने व्यक्तिलाई अलिकति चाहिँ हौसला दिनु भनेको नराम्रो काम चाहिँ पक्कै होइन है। त म चाहिँ प्रश्न नम्बर 20 तर्फ लागेँ। नेपाल सरकारले सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित संस्थागत विद्यालयले विदेशबाट शैक्षिक सामग्री आयात गर्दा लाग्ने भन्सार सुविधामा कति प्रतिशत छुट दिन सक्नेछ है? त कति प्रतिशत छुट दिन, आंशिक वा पुरै छुट? फेरि यो संस्थागत विद्यालयको लागि होइन साथीहरू, यो चाहिँ सामुदायिक विद्यालय र शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयको लागि मात्रै हो है। आंशिक वा पुरै छुट दिन सक्नेछ। प्रश्न नम्बर 21 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 21 मा निकै महत्त्वपूर्ण प्रश्न, कसको संयोजकत्वमा सामाजिक परीक्षण समिति रहनेछ? कसको संयोजकत्वमा सामाजिक परीक्षण समिति रहनेछ साथीहरू? यसको उत्तर पनि जान्नु पर्यो। शिक्षक अभिभावक सङ्घको अध्यक्षतामा, शिक्षक अभिभावक सङ्घको अध्यक्षताको चाहिँ संयोजकत्वमा 7 सदस्यीय तपाईँको चाहिँ समिति रहनेछ हैन। तपाईँले 65वटा प्रश्न पढ्नुभयो भने, याद गर्नुभयो भने तपाईँले चाहिँ शिक्षा ऐन नियमको किताब नहेरे हुन्छ साथीहरू, कुनै पनि पुस्तक नपढे हुन्छ। सजिला प्रश्नहरू चाहिँ मैले सबैले आउने मैले छोडेको छु, तपाईँको 20-30वटा प्रश्न थिए, बाँकी चाहिँ अप्ठ्यारा सम्पूर्ण प्रश्नहरूलाई मैले समेटेको छु साथीहरू। त्यसकारण तपाईँले गहिरो अध्ययन नगरे हुन्छ, किनभने गहिरो अध्ययनको निष्कर्ष नै मैले तपाईँलाई यहाँ दिएको छु है। ढुक्क भएर तयारी गर्नुहोला, भिडियोलाई पुरै हेर्नुहोला अन्तिमसम्म, त बुझ्दैन फेरि, अलि हेर्ने अनि फेरि छोडिदिने, अलि हेर्ने फेरि छोडिदिने गऱ्यो भने फेरि चाहिँ तयारी हुँदैन साथी। त्यसरी त तयारी गर्नुहोस् ढुक्कसँग। प्रश्न नम्बर 22, विद्यालयले विद्यालयको आय व्ययको लेखा अनुसूची कति बमोजिमको ढाँचामा राख्नु पर्दछ है? अब विद्यालयले विद्यालयको आय व्ययको लेखा अनुसूची कति बमोजिमको ढाँचामा राख्नु पर्दछ भन्ने छ। 23 बमोजिमको है, अनुसूची 23 बमोजिमको ढाँचामा राख्नु पर्दछ भन्ने कुरा बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 23मा नेपाल सरकारबाट जिल्ला शिक्षा कोषमा आएको एकमुष्ट अनुदानलाई कसले विद्यालयलाई बाँडफाँड गर्छ? अब कुन विद्यालयले कति पाउने त्यो अब विद्यार्थी सङ्ख्याको आधारमा अनि विद्यार्थीको चाहिँ उपलब्धि, शैक्षिक उपलब्धिको आधारमा यो धेरै कुराहरू हेरिन्छ। त यो सम्पूर्ण कुरा हेरेर चाहिँ बाँडफाँड गर्ने जिम्मेवारी चाहिँ कसको हुन्छ त भन्दाखेरि जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समितिले बाँडफाँड गर्छ। सबै आधारलाई केलाएर बाँडफाँड गर्छ, कसले कति पाउने, कुन विद्यालयले कति रकम पाउने भन्ने। अब यो अर्को यसैसँग सम्बन्धित प्रश्न साथीहरू, जिल्ला शिक्षा समितिबाट विद्यालयलाई बाँडफाँड भएको रकम कसले वितरण गर्दछ? अब बाँडफाँड गर्ने काम मात्रै हो जिल्ला शिक्षा समितिको, र त्यसलाई वितरण कसले गर्छ? यो चाहिँ झुक्किने तपाईँको यति गहन प्रश्न छ साथीहरू यो। अब सोच्नुहोस्, तपाईँ आफै सोच्नुहोस् कि यो दुईटा प्रश्न आयो भने अथवा यो दुईटामा एउटा आयो भने तपाईँ एउटाको उत्तर अर्कोमा लेखेर आउनुहुन्छ है, किन उस्ता उस्तै छ। बाँडफाँड गर्ने जिल्ला शिक्षा समितिले, त बाँडफाँड गरिसकेपछि वितरण गर्ने कसले त भन्दाखेरि जिल्ला शिक्षा अधिकारीले, जिल्ला शिक्षा अधिकारीले वितरण गर्ने हो, बाँडफाँड गर्ने चाहिँ जिल्ला शिक्षा समितिले हो भन्ने एकदमै बुझ्नुपर्ने गहन कुरा साथीहरू है। प्रश्न नम्बर 25 मा साथीहरू, जिल्ला विद्यालय सम्पत्ति संरक्षण समिति कति सदस्यीय हुन्छ? त जिल्ला विद्यालय सम्पत्ति संरक्षण समिति कति सदस्यीय हुन्छ भन्ने प्रश्न छ। यो चाहिँ 5 सदस्यीय हुन्छ। यसको चाहिँ अध्यक्ष चाहिँ तपाईँको चाहिँ सिडिओ रहने गर्छ, प्रमुख जिल्ला अधिकारी रहने गर्छ। अब तपाईँको चाहिँ यहाँ प्रश्न नम्बर 26 मा पुग्यौँ साथीहरू। प्रश्न नम्बर 26 हेर्नु होला। शिक्षकले प्रचलित कानुन बमोजिम युनियन दर्ता गर्नु अघि कसको सिफारिस प्राप्त गर्नु पर्दछ भन्ने छ। त यो चाहिँ शिक्षा मन्त्रालयको सिफारिस प्राप्त गर्नु पर्दछ भन्ने कुरा बुझ्नु होला साथीहरू। अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 27 मा विद्यालयमा कार्यरत कुनै शिक्षक शारीरिक अस्वस्थताका कारणले सेवा गर्न अशक्त छ भनी नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा बढीमा कति वर्ष सेवा अवधि थप गरी निवृत्ति भरण दिन सकिने व्यवस्था छ? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। 5 वर्ष चाहिँ थप गरेर उसको चाहिँ 20 वर्ष पुग्दैछ भने 5 वर्ष थप गरेर चाहिँ निवृत्ति भरण दिन सकिने व्यवस्था नियमावलीमा रहेको छ साथीहरू। अर्को प्रश्न, प्रश्न नम्बर 28, निम्न माध्यमिक तथा प्राथमिक तहको स्थायी शिक्षकको सेवामा छँदै मृत्यु भएमा बिमा वापत कति रकम दिने व्यवस्था शिक्षा नियमावलीमा छ है? त यो चाहिँ 20,000 निम्न माध्यमिक तथा प्राथमिक तहको स्थायी शिक्षकको लागि 20,000, अब माविको शिक्षक हो भने 30,000 पाउने व्यवस्था छ है। सेवामा छँदै मृत्यु भएमा बिमा बापत पाउने रकम। प्रश्न नम्बर 29 साथीहरू, प्रश्न लामा लामा हुन्छन्, गर्ने के त अब पढ्नै पर्यो। विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएमा वा सोही कारणले पछि मृत्यु भएमा निम्न माध्यमिक र प्राथमिक तहका शिक्षकको दुई सन्ततिलाई 18 वर्ष उमेर पुरा नभएसम्म मासिक कति रकम सन्तति वृत्ति बापत दिइन्छ? प्रश्न लामो छ तर बुझियो होला साथीहरू। 12% दिइन्छ। अब यो माविको तृतीय अथवा द्वितीयलाई चाहिँ 10% का दरले दिइन्छ भने प्रथम भए 8% दिइन्छ है। अब यो प्रश्न बुझ्नु होला साथीहरू। विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएमा वा सोही कारणले पछि मृत्यु भएमा निम्न माध्यमिक र प्राथमिक तहका शिक्षकको दुई सन्ततिलाई 18 वर्ष उमेर पुरा नभएसम्म मासिक कति रकम सन्तति वृत्ति अवधि दिइन्छ भन्दा तपाईँको चाहिँ तलबको यो चाहिँ अन्तिम तलबको यो तपाईँको चाहिँ सुरु तलबको 12%, त्यसै गरी तपाईँको चाहिँ माविको द्वितीय तृतीयलाई तपाईँको चाहिँ 10% र तपाईँको चाहिँ प्रथम भए 8% दिइन्छ साथीहरू। यो कुरा बुझ्नु होला। अर्को प्रश्न, प्रश्न नम्बर 30 मा पुग्यौँ साथीहरू। निकै राम्रो कक्षा सञ्चालन भइरहेको छ भन्ने अपेक्षा मैले लिएको छु। तपाईँलाई मन परेको छ भने एउटा लाइक चाहिँ गरिदिनु होला साथीहरू।
विद्यालयको कामको सिलसिलामा प्राथमिक तथा निम्न माध्यमिक कुनै शिक्षकको मृत्यु भएमा निजका सन्ततिलाई वार्षिक कति रकम शैक्षिक भत्ता दिइन्छ? अब यो चाहिँ कति रकम शैक्षिक भत्ता दिइन्छ भन्ने कुरा छ। त 700 अनि माविकोलाई चाहिँ तपाईँको 900 भत्ता, शैक्षिक भत्ता दिइन्छ। प्रावि र निमाविलाई चाहिँ 700, माविलाई 900 भन्ने याद गर्नुहोला। प्रश्न नम्बर 31 मा पुग्यौँ साथीहरू, हामी प्रश्न नम्बर 31 मा पुग्यौँ। विद्यालय व्यवस्थापन समितिले प्रक्रिया नपुर्याई शिक्षक नियुक्ति गरेमा त्यस्तो शिक्षकको नियुक्ति कसले बदर गर्न सक्छ भन्ने प्रश्न आयो साथीहरू। त यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारीले बदर गर्न सक्छ। 32 मा सरुवा भएका शिक्षकलाई सम्बन्धित विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकले कति दिनभित्र रमाना दिनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ है। जानुपर्ने पत्र दिनु पर्यो हैन, जाने पनि पत्र हुन्छ, त्यो दिनु पर्यो, त्यसलाई रमाना भनिन्छ। कति दिनभित्र चाहिँ 35 दिनभित्र, 35 दिनभित्र। यहाँ विकल्पमा 15 दिन पनि आउँछ र हामी सबै 15 दिन लगाएर आउँछौँ, त्यस कारणले हामी गल्ती गरिरहेका हुन्छौँ। 35 दिनभित्र तपाईँको चाहिँ माध्यमिक विद्यालयको शिक्षकलाई कति महिना बराबरको तलब रकम औषधि उपचार बापत दिइन्छ? त औषधि उपचार बापत दिइने रकम चाहिँ 12 महिना बराबरको तलब रकम, 12 महिना बराबरको तलब रकम चाहिँ औषधि उपचार बापत दिइन्छ। निमाविलाई 18 महिना बराबर, प्राविलाई 21 महिना बराबरको औषधि उपचार बापत दिइन्छ भन्ने कुरा बुझ्नु होला साथीहरू। प्रश्न नम्बर 34 मा पुग्यौँ साथीहरू। शिक्षा ऐन तथा नियमावलीमा तोकिए बमोजिमको विधा बाहेक अन्य विधा दिने प्रधानाध्यापकलाई के कारबाही हुन्छ? विभागीय कारबाही हुन्छ। प्रश्न नम्बर 35 साथीहरू, शिक्षकलाई असाधारण र अध्ययन विधा, यो विधा भएको छ, विधा हो, कसले दिन सक्ने व्यवस्था छ, कसको अधिकार हो भन्दाखेरि चाहिँ व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा अधिकारीले दिने हो असाधारण विधा र अध्ययन विधा भन्ने कुरा बुझ्नु होला। प्रश्न नम्बर 36 मा पुग्यौँ साथीहरू। शिक्षकले कति प्रकारका विदा पाउने व्यवस्था शिक्षा नियमावली 2049 मा छ? 49 भन्दैछौँ, 59 भन्नुपर्ने, फेरि चाहिँ यो जिब्रो तपाईँको चाहिँ अलिकति फटा छ। तपाईँको चाहिँ 8 प्रकारका विदा। अब यो 8 प्रकारका विदा भन्दा तपाईँको चाहिँ पर्व विदा 6 दिन, भइपरि आउने विदा 6 दिन हैन, त्यसै गरी बिरामी विदा 12 दिन। अब यसमा चाहिँ तपाईँको चाहिँ अध्ययन विदा, अनि तपाईँको असाधारण विदा, क्रिया विदा, प्रसुति विदा, पुरुषहरूलाई चाहिँ प्रसुति स्याहार विदा गरेर 8 प्रकारका विदा पाइन्छन् भन्ने कुरा बुझ्नुहोला साथीहरू। प्रश्न नम्बर 37 साथीहरू, शिक्षकले शिक्षा नियमावली अनुसार क्रिया विदा कति दिन पाउँछन्? त क्रिया विदा चाहिँ कति दिन? 15 दिन। प्रश्न नम्बर 38 मा स्थायी नियुक्ति भएको 1 वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम पदावधि तपाईँको चाहिँ बाँकी रहेका शिक्षकलाई मात्र कहाँ सरुवा गर्न सकिनेछ भन्दाखेरि जिल्लाभित्र मात्रै, जिल्लाभित्र मात्रै। स्थायी नियुक्ति भएको 1 वर्ष नपुगेको शिक्षक र अनिवार्य अवकाश हुन 1 वर्ष वा सोभन्दा कम पदावधि बाँकी रहेका शिक्षकलाई कहाँ सरुवा गर्न सकिन्छ? जिल्लाभित्र मात्रै सरुवा गर्न सकिन्छ। प्रश्न नम्बर 39 साथीहरू, 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सामुदायिक विद्यालयमा काम गर्ने स्थायी शिक्षकले निवृत्ति भरण कसरी पाउँछन्? यो सूत्र छ साथीहरू, एउटा निवृत्ति भरण पाउने सूत्र। अब यो चाहिँ जम्मा नौकरी वर्ष गुणा आखिरी महिनाको तलब भागा 50 गर्ने, अनि यसरी गर्दा हुन आउने रकम चाहिँ के हो त? निवृत्ति भरण हो भन्ने बुझ्नुहोला हैन। निवृत्ति भरण कसरी पाउँछ? जम्मा नौकरी वर्ष इन्टु आखिरी महिनाको तलब डिभाइड बाई 50, अनि यो हिसाब गर्दा हुन आउने रकम चाहिँ के हुन्छ? निवृत्ति भरण हुन्छ भन्ने बुझ्नुहोला साथीहरू। नेपाल सरकारले प्रत्येक स्थायी शिक्षकको कति रुपैयाँ र समयको आवधिक जीवन बिमा गरिदिनेछ भनेको छ भने 1 लाख रुपैयाँको 20 वर्षे तपाईँको सावधिक जीवन बिमा गर्छ नेपाल सरकारले स्थायी शिक्षकको लागि है। त यसमा तपाईँको चाहिँ 200 रुपैयाँ तलबबाट काटिन्छ, 200 रुपैयाँ चाहिँ थपेर 400 रुपैयाँ प्रत्येक महिना बिमामा जान्छ, 1 लाखको बिमा। अब तपाईँको चाहिँ अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ भने प्रश्न नम्बर 41 मा एकपटक निवृत्ति भरण पाउने गरी अवकाश भएको व्यक्ति पुनः शिक्षकमा स्थायी नियुक्ति भएमा अगाडि सेवा अवधिको कस्तो व्यवस्था हुनेछ, यो कसरी सम्भव होला भन्नुहोला। तपाईँको चाहिँ 18-19 वर्षमा तपाईँको चाहिँ जागिर खायो भने हैन, तपाईँको चाहिँ 38 वर्षमा तपाईँको के भयो, तपाईँको निवृत्ति भरण पायो, फेरि 2 वर्ष अझै समय छ तपाईँको लड्नको लागि, फेरि ट्राई गर्नको लागि, अनि फेरि ट्राई गरेर फेरि भयो भने के गर्ने त भने कस्तो व्यवस्था छ त यसको लागि भन्दाखेरि निजले चाहेमा सेवा अवधि गणना हुने, निजले चाहेमा सेवा अवधि गणना हुने व्यवस्था छ यस्तो भएमा है। प्रश्न नम्बर 42 साथीहरू, शिक्षा नियमावली 2059 बमोजिम 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको शिक्षकले कुन दरले उपदान पाउने व्यवस्था छ त? कुन दरले उपदान पाउने व्यवस्था छ त साथीहरू? प्रत्येक एक वर्षका लागि आखिरी आधा महिनाको तलब रकम बराबर गर्दै तपाईँको जोड्दै तपाईँको उपदान पाउने व्यवस्था छ। अब यो चाहिँ अहिले तपाईँको चाहिँ 5 वर्ष पुरा भएको र 20 वर्ष नपुगेको यो बिचको अवधि छ, त्यो बिचमा जागिर छोड्न चाह्यो भने उपदानको व्यवस्था छ है। प्रश्न नम्बर 43 मा साथीहरू, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नु पर्दा कसको स्वीकृति लिन आवश्यक हुन्छ त? कसको स्वीकृति लिन आवश्यक हुन्छ? विद्यालय व्यवस्थापन समितिको पनि हो, जिल्ला शिक्षा अधिकारी दुवैको चाहिँ तपाईँको चाहिँ स्वीकृति लिन आवश्यक हुन्छ। अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितले गरेको छ भन्दाखेरि 11, बढीमा 11। प्रश्न नम्बर 45 मा पुग्यौँ साथीहरू। जिल्ला शिक्षा समितिको बैठकमा भाग लिए बापत कुन निकायबाट मन्त्रालयले तोके बमोजिमको बैठक भत्ता पाउनेछन्? जिल्ला शिक्षा कोषबाट पाउनेछन्। प्रश्न नम्बर 46 साथीहरू, शिक्षकले अनुशासनहीन काम गरेमा, बराबर विद्यालय अनुपस्थित भएमा र आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा कस्तो सजाय हुने व्यवस्था छ भन्दाखेरि 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने अथवा हुने सजाय पाउने भए। प्रश्न नम्बर 47 मा साथीहरू, प्रश्न नम्बर 47 मा शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था छ त? कुन परिच्छेदमा? परिच्छेद 23 मा चाहिँ के छ साथीहरू? शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था छ। 48 मा साथीहरू, विद्यालयमा शिक्षक दरबन्दी रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्ने वा सरुवा गरी पदपूर्ति गर्ने सम्बन्धमा निर्णय गरी कति समय दिई सार्वजनिक सूचना प्रकाशित गर्नु पर्दछ भन्ने कुरा आयो। त 15 दिन मात्रै हो साथीहरू, 15 दिनभित्र निर्णय गरेर सार्वजनिक सूचना निकाल्नुपर्छ। प्रश्न नम्बर 49 मा पुग्यौँ साथीहरू। विद्यालय व्यवस्थापन समितिले शिक्षक छनौट समितिमा विशेषज्ञको सूची मध्येबाट एकजना महिला सहित कतिजनालाई सदस्यमा तोक्न सकिनेछ भन्दाखेरि 3 जनालाई तोक्न सकिनेछ है। त विद्यालय व्यवस्थापन समितिले शिक्षक छनौट समितिमा विशेषज्ञको सूची मध्येबाट एकजना महिला सहित कतिजनालाई त 3 जनालाई तोक्न सक्नेछ। प्रश्न नम्बर 50 मा पुग्यौँ साथीहरू। नियम कतिमा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार उल्लेख गरिएको छ भन्दाखेरि नियम 25, नियम 25 मा। प्रश्न नम्बर तपाईँको 51 मा साथीहरू, प्रश्न नम्बर 51 मा पुग्यौँ। विद्यालय व्यवस्थापन समितिको गणपूरक सङ्ख्या कति हो भन्ने प्रश्न आयो भने तपाईँले कुन उत्तरलाई सही मान्नुहोला? तत्काल कायम रहेका सदस्य सङ्ख्याको 50% भन्दा बढी भन्ने उत्तरलाई सही मान्नु होला। तालिममा जाने शिक्षकलाई तालिमबाट फर्किएपछि कम्तीमा कति वर्ष सेवा गर्नुपर्ने गरी शर्तहरू निर्धारण गरी व्यवस्थापन समितिले कबुलियतनामा गराउँछ भन्दाखेरि 3 वर्षका लागि, कम्तीमा 3 वर्ष। प्रश्न नम्बर 53 साथीहरू, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्दछ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिले है। तालिमका लागि छनौट सिफारिस चाहिँ फेरि तपाईँको विनिले, विद्यालय निरीक्षकले। प्रश्न नम्बर 54, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छान्नका लागि कसको संयोजकत्वमा व्यवस्थापन समितिका पदाधिकारी छनौट समिति गठन हुनेछ भन्ने कुरा आयो। त विद्यालय निरीक्षकको चाहिँ संयोजकत्वमा व्यवस्थापन समितिका पदाधिकारी छनौट समिति गठन हुनेछ है। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छान्नका लागि विद्यालय निरीक्षकको संयोजकत्वमा व्यवस्थापन समितिका पदाधिकारी छनौट समिति गठन हुनेछ। बुझ्नुभयो साथीहरू? अब जाउँ प्रश्न नम्बर 55 तर्फ। प्रश्न नम्बर 55 मा व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरूको छनौट गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको कति दिनभित्र कति दिनको म्याद दिएर प्रधानाध्यापकले अभिभावकहरूको भेला गराउनु पर्दछ भन्ने प्रश्न आयो भने 30 दिनभित्र कम्तीमा 7 दिनको म्याद दिएर भेला गराउनु पर्छ। कसले गराउने हो? प्रधानाध्यापकले गराउने हो। 30 दिनभित्र गराउने हो, 7 दिनको म्याद दिएर गराउने हो। प्रश्न नम्बर 56 मा पुग्यौँ साथीहरू। विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ? विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्दछ भन्ने प्रश्न आयो भने यो प्रश्नको उत्तर चाहिँ विद्यालय व्यवस्थापन समितिले। हामी गल्ती कहाँ गर्छौँ? शिक्षकले भन्ने उत्तर पनि हुन्छ त्यहाँ विकल्प, त्यसलाई हामी 100% सही मैले गरेँ भनेर गराउँछौँ। विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को नियम कतिमा उल्लेख गरिएको छ? त यो चाहिँ नियम 134 मा उल्लेख गरिएको छ। के त भन्दाखेरि विद्यार्थी आचार संहिता। प्रश्न नम्बर 58 साथीहरू, शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ? 12 दिन। प्रश्न नम्बर 59 मै पुग्यौँ साथीहरू। शिक्षा नियमावली 2059 ले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? 220 दिन चाहिँ काम गरेको हुनै पर्यो, विद्यालय खुलेको हुनै पर्यो भन्ने कुरा हो। शिक्षा नियमावली 2059 को पहिलो संशोधन 2060 3 महिना 24 गते, 60 3 महिना 24 गते भन्ने बुझ्नु होला साथीहरू। त तपाईँको चाहिँ यो 6बाट 3 घट्यो, 3 बच्यो, तपाईँको 6बाट 2 घट्यो, तपाईँको चाहिँ 4 बच्यो है। त यहाँ 2 4 24 भयो मा भएको थियो भने आठौँ संशोधन कहिले भएको थियो भन्ने प्रश्न आयो भने 2071 1 महिना 29 है, 71 1 29, 71 1 29 याद गर्नु होला साथीहरू। प्रश्न नम्बर 61 मा हामी पुगिसकेका छौँ साथीहरू। शिक्षकले अध्ययन बिदा र असाधारण बिदा पाउनका लागि स्थायी सेवा कति वर्ष पुगेको हुनुपर्छ भन्दाखेरि 5 वर्ष पुगेपछि मात्रै तपाईँले अध्ययन बिदाको लागि तपाईँको एप्लाई गर्न सक्नुहुन्छ, तपाईँको निवेदन दिन सक्नुहुन्छ, अथवा असाधारण बिदाको लागि पनि। यो दुवै बिदा पाउने भनेको 5 वर्ष पुरा भएपछि मात्रै हो। तपाईँको चाहिँ अर्को निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, अध्ययन बिदा नौकरीको तमाम अवधिमा, अध्ययन बिदा नौकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी बढीमा कति वर्ष दिनेछ भन्ने प्रश्न आयो भने 3 वर्ष भन्नुहोला। शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकिदिए बमोजिमको तलब भत्ता पाउनेछ? सबभन्दा बढी आउने प्रश्न, सबभन्दा बढी गल्ती गर्ने प्रश्न पनि यही हो साथीहरू। गल्ती कहाँ गर्छौँ भने आफ्नो पदमा बहाल गरेको मितिदेखि तलब पाउने हो है, तर हामी चाहिँ अर्को विकल्प त्यहाँ के हुन्छ भने नियुक्ति पाएको मितिदेखि भन्ने हुन्छ एउटा, र सबभन्दा बढीले लगाउने त्यो टिक अथवा तपाईँको चाहिँ गोलो गर्ने यही हो कि नियुक्ति पायो तलब पायो भन्ने हुन्छ, त्यसो होइन। अब त्यहाँ जब स्कुलमा गइन्छ त्यसपछि त्यहाँ हाजिर लगाइन्छ, त्यसपछि मात्रै पाउने हो। जुन दिनदेखि हाजिर लगायो त्यो दिनदेखि मात्रै तपाईँले तलब पाउने हो। अर्को विकल्प के पनि हुन्छ भने विद्यालय गएको अथवा महिनाको अथवा अर्को महिनाको 1 गतेबाट भन्ने हुन्छ है। त यो चाहिँ आफ्नो पदमा बहाल गरेको मितिदेखि पाउने हो भन्ने बुझ्नु होला साथीहरू। 64 नम्बर प्रश्नमा पुग्यौँ साथीहरू हामी। परीक्षणकालमा राखिएको शिक्षकको काम सन्तोषजनक नभएमा निजलाई कसले सेवाबाट हटाउन सक्नेछ? नियुक्ति गर्ने अधिकारीले नै हटाउन सक्ने भयो होइन, जसले चाहिँ नियुक्ति गर्यो उसैले हटाउन पनि सक्ने भयो। अब अर्को प्रश्न, प्रश्न नम्बर 65 मा साथीहरू, शिक्षा ऐन विपरीत शुल्क उठाउने विद्यालयलाई तोकिएको अधिकारीले कतिसम्म जरिवाना गर्न सक्ने प्रावधान छ भन्दाखेरि 25,000 जरिवाना गर्न सक्ने प्रावधान राखिएको छ शिक्षा तपाईँको चाहिँ नियमावलीमा। 65 प्रश्न सकिए साथीहरू। मैले एउटै अनुरोध गरेँ नयाँ जोडिनुभएका साथीहरूलाई र आजसम्म सब्सक्राइब नगरेका साथीहरूलाई सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला, छेउमै रहेको बेल आइकनमाथि क्लिक गरेर अल नोटिफिकेसनलाई दबाउनुहोला ताकि तपाईँलाई भिडियो आएको सूचना प्राप्त हुनेछ। हस्त नमस्ते।